हेलो फ्रेन्ड्स, नमस्ते। म गायक धिरज राई र हजुरलाई अचम्म लाग्न सक्ला यति धेरै यो सामग्रीहरू, पुस्तकहरू के हुन् भनेर। यी तिनै पुस्तकहरू हुन् जसले भगवान बुद्धको बारेमा भ्रम सिर्जना गरिरहेको छ। र करिब 12 वर्षको मेरो यो खोजमा करिब मसँग यो 500वटा त्यस्ता सामग्रीहरू फेला परेका छन् जसले भगवान बुद्धको जन्मभूमिबारे गलत समाचार फैलाइरहेको छन्। तर सबैभन्दा ठुलो, सबैभन्दा खतरा हामीलाई कहाँबाट छ भने 100 वर्षमा यस्ता पुस्तकहरू लाखौँ लाख पुस्तकहरूमा भगवान बुद्धको जन्मबारे लेखिएको त्यो भ्रम हटाउनु सबैभन्दा ठुलो चुनौती हो। र जबसम्म ती यस्ता सामग्रीहरूबाट भगवान बुद्धको जन्म स्थल सही रूपमा आउँदैन तबसम्म यो समस्या आइ नै रहन्छ। आउनुहोस्, मलाई साथ दिनुहोस्। म यस्ता भ्रम सिर्जना गर्ने सम्पूर्ण सामग्रीहरू संसारबाट हटाउँदैछु र त्यहाँ लेख्दैछु, Lord Buddha was born in Nepal.
Buddha was born. Buddha was born.
बुद्धको बारेमा भ्रम सिर्जना गर्ने यस्ता सामग्रीहरूको अन्त्य गर्ने मेरो यो अभियानमा मलाई साथ दिनुहोस्। Lord Buddha was born in Nepal.
Buddha was born. Buddha was born in Nepal.
भएछ?
Buddha was born.
नमस्ते। आज शनिबारको दिन अर्थात् हप्ताभरि सङ्कलित भएका फोहोर मैलाहरूलाई विसर्जन गर्ने दिन र मैले पनि यो हप्ताभरि गुगल सर्च गरेर करिब 100 भन्दा बढी भगवान बुद्धको बारे भ्रम सिर्जना गर्ने गलत सामग्रीहरू सङ्कलन गरेका छु र त्यस्ता गलत सामग्रीहरूमा चलचित्र, फेसबुकमा अपलोड भएका गलत सामग्रीहरू, भ्रम सिर्जना गर्ने पुस्तकहरू र त्यस्ता धेरै भनाइहरूलाई समावेश गरेको छु। मलाई अचम्म लाग्छ, करिब एक हप्ताको गुगल सर्चमै 100 भन्दा बढी सामग्रीहरू सङ्कलित हुनु यो आफैमा दुःखको कुरो हो। 50 वर्षमा कति त्यस्ता भ्रमहरू सिर्जना भयो होला। म आजैदेखि सङ्कलित भएको यो फोहोर मैलालाई डम्पिङ साइटमा लगेर डम्प गर्दैछु। हजुर साथीहरू, अहिले भर्खरै मैले भगवान बुद्धको बारेमा भ्रम फैलाउने त्यस्ता चिजहरूलाई डम्पिङ साइटको लागि डम्प गरिसकेको छु। आउनुहोस्, यदि तपाईँहरूको घरमा पनि त्यस्तै भगवान बुद्धको बारेमा भ्रम फैलाउने त्यस्ता गलत सामग्री छन् हुन् भने तपाईँ पनि आफ्नो ठाउँबाट यस्ता गलत सामग्रीहरूलाई हटाउने प्रयास गर्नुहोस्।
Buddha was born. Buddha was born in Nepal. Buddha was born.